Morning everyone, welcome back to my YouTube channel. अनि thank you so much यति धेरै माया गरिदिनुको लागि। अब यस्तो टाइमै छैन कि दारी सारी खुर्किने पनि टाइम छैन, एकदम बिजी। कस्तो बुढो देखेको मलाई त। यहाँ हो भने अब हामीहरू ब्रेकफास्ट गर्न आँटेको छु, जस्तो कि ब्रस स्रस गरेर बसेको, भर्खर उठेको हामीहरू। And here is my mom. आमा, हेलो भन्नु। हेलो गरेर हात हिलाउनु। थाक्यो अरे। कहाँ, 2 दिन त रेस्ट भयो, होइन? 2 दिन रेस्ट किया नहीं?
रेस्ट होने से भी तो घर का काम।
क्या घर का काम? घर का काम तो कुछ नहीं है। निने पोचा मारेगा।
यो मसिन चाहिँ चेक गर्नुपर्छ।
कुन चाहिँ? ग्राइन्डर? यो त ठिकै छ।
तपाईँ चेक गर्नु न।
फेरि धुवा निकाल्छ कि?
म त सुन्दैन होइन।
पापा चाहिँ पुरी बनाउँदैछ।
साउन्ड कैसे है उसका?
यसको ठिकै छ। त हटकेस थियो त, हटकेस निकालेको भए पनि हुन्थ्यो। पुरीको साथ के सब्जी?
यो सब अब उतै घरमा गयो। नयाँ सामान नयाँ।
के हो आमा यो सब्जी?
बोडी, स्क्वास।
अनि लोकल खोर्सानी। पुरी पकाइसक्यो हामीहरूको पापाले। अनि पापालाई चाहिँ रोटी।
सफा गर्नु, सफा गर्नु त्यसरी।
यस्तो यिनीहरू त भक्कु देखेको थियो अहिले त यो।
और ये चीज भी इतना गलत लिया, इधर में इतना तार निकला हुआ सब। बीच में रोटी फाट रहा है पूरा।
हाँ।
त्यसलाई खुम्चाइदिनुहोस्।
यो हाम्रो डाइनिङ टेबल हो, तर यहाँ म कहिले डाइनिङ खानु सक्दैन, यत्रो बढेछ। म चाहिँ ड्युटी जाने र त्यो भएर छिट्टो नास्ता खाँदैछ। रूपामा त पापा सबसे फास्ट खान्छ नि ड्युटी जानुको लागि नि आमा। यो अस्ति आमाले किनेको लुगा। के चाहिँ? यो हाम्रो काकी अनि भोलि चाहिँ।
मेरो घोडा जति मऱ्यो भने पनि त्यति।
खै, पछि जा।
दुध।
पछि जा। छि, गन्दगी फुन्ची। बनाइस काकी?
आमालाई दुध ल्याइदिएको कि के के लाग्छ भनेर पत्ता पनि हालिदिएको कि।
त्यो पत्ता चाहिँ लास्टमा जेहेर हुनु अरे।
आमा अलिक मोटाओस् भनेर, म साह्रै मोटो भयो कि खाँदिनँ। त्यो सिकार पनि आयो।
ए, आमा सुन्नु न, आमा अनि काकी यस्तो बस्नु त। आमा अनि काकी यस्तो बस्नु त। सबैजनाले दिदी बहिनी सेम सकल लाग्छ अरे।
सेम छ अरे त। खोइ, कहाँ छ सेम?
तर सेम देख्दो रहेछ।
नानाको नाकै लामो छ, मेरो छोटो छ।
लम्बो अनि पुर्की छ तर।
नाकपुरी मेरो यहाँ उयो छ होइन, के अरे, के भन्छ यसलाई, स्टोन भएको।
अँ, डायमन्ड।
डायमन्ड भएको।
ए,
नानाको गोल्ड। छैन है। नानाको डल्लो चाहिँ के को हो, के को हो त्यो? मेरो त सुनको।
चल, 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 नास्ता खाते।
आमामा ढुङ्गा सुनको अरे।
यो पनि के हो, के हो, यो थाहै छैन, यो त मेरो त सुनको।
मलाई पनि त आन्टी।
अनि कहाँ बुहारी भन्दा त कहाँ त्यो पुरा अँ, आफू बुढी हुँदैन के हो, 80 वर्षको जस्तो।
बुढी मान्छे लाग्छ?
मेघनाले त आन्टी भन्छ, आन्टी।
मेघनाले चाहिँ आन्टी भन्छ।
अहिलेसम्म आन्टी भन्छ।
आन्टी नै भन्नु भनेको नि त मैले।
जवान लाग्छ अरे।
हो त नि।
जवान जवान फिल हुन्छ।
आमा भन्दाखेरि त है, भगवान्, आमा भन्दा कस्तो चाहिँ हुन्छ होला?
बुढी भयो जस्तै।
झन् राम्रो लाग्छ नि आमा।
मलाई मन पर्दैन। आमा भनेको बुढी मान्छे जस्तो आमा।
मामा।
त्यो पनि च्यानल खोलेछ त।
मर्निङ भन्दैछ।
म चिया बनाउँछु, रोटी हालेर।
म रोटी हालिदिनु?
अँ, सबैलाई आएछ नि दाजु। अब हामी त पोचा मार्नु जाने, यो मप लगेर घरमा।
किन आजै लाउने पोचा?
अँ। टाइल्स, फेन सेन सबै लगायो नि त।
फेन लगाइसक्यो? अँ। कस्तो ल्याएछु? व्हाइटमा ल्यायो?
यो हेर्नु त, यो कस्तो रहेछ?
फेन व्हाइटमा ल्यायो?
अँ, व्हाइटमा ल्यायो।
अँ, हाल्नु न।
फेन पुरा व्हाइट।
त्यत्रो दुध खान्छ?
खान्छ नि।
अब्बा, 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 त्यो आधी हाल्नु।
त एक, एक, दो, तिन, तिनजना चाय खाँदैछ। हेर्नु त काकी, यो कस्तो रहेछ?
यो अस्ति हेरेको त मैले।
राम्रै छ?
अँ। हामी त पेस्टिस थियो। लुम्बा खाजा घर लेखेको। लुम्बा रेसिडेन्ट लेख्नु नि भनेको त के हो रेसिडेन्ट?
होइन, यहीं से एक एक डाल दो ना प्लेट में, एक एक, दो दो।
किन एकै ठाउँ राखौँ न, यस्तो किन
उता लैजाऊ, तराई लैजाऊ त, यो भाँडा पनि लैजाऊ त।
त्यही त।
फ्यान चाहिँ अफ गर्दैन।
ल, आज त बात छ दुईजना।
कहिले चाहिँ बाझ्दैन नि फोन चाहिँ।
फोन चाहिँ बजिरहेको हुन्छ डोल जस्तो।
अब हामीहरू घर भाडा अरे।
टिभी हेरेर बस्छ। ए, कम्मर।
पोचा सोचा मार्नु जाने।
आमामा, कम्मर के भयो?
बुढी भयो, उम्र ने आपका साथ छोड। ल। कमरिया लाज के रे? ऊ आमाले के
के ल्यायो? ए, खान्न म त्यस्तो।
अब हामीहरू निक्लेको घर।
होइन, अलिकति बिस्तारै बोल्नु आउँदैन।
बहुत ही गरम है, सो छतरी का इंतजाम किया हमने।
जस्तो देख्दो रहेछ तँलाई।
छी। यहाँ हाम्रो लोप्जाङ नानाहरूको घर कस्तो दामी छ।
ए, 200 रुपियाँमा पोचा ले लो, पोचा।
This is our Lobsang नानाको घर।
सस्ता, सस्ता, एकदम सस्ता में, 200 रुपये में। आइए, आइए, पोचा ले लो, पोचा, पोचा।
अहिले सन्धि दाजुले भगाउँछ तपाईँहरूलाई।
ए, दाजु बहिनीहरू पोचा लिने हो।
साइडमा काम चल्दैछ and we are going for our home. पोचा मारिङ।
पोचा मारिङ अरे उसले। आमा निकै केटीलाई देखाएको होला कि पोचा लाउँदो रहेछ भनेर आइहालोस् भनेर। मार्दैन, मार्दैन, बिच्चाको गफ।
त्यो त भगवान्ले जान्छ ममा।
मेरो आँखा फुरफुरिँदैछ, 1 करोड पर्छ कि हो, टिकट काटौँ?
काट्नुपर्छ आज।
साँच्ची? साँच्ची आँखा फुरफुर। घर बनाएको एउटा झुमर लाउनु नसक्ने।
नो झुमर, इस घुमर, घुमर।
पोचा लाउनु आएको कि नाच्नु आएको? दामी भएछ त नि।
त्यो सिलाइहरू नक्कली हुँदो रहेछ हौ काकी।
यो के हो?
घडी। बागडोग्रा।
हो? ए, टङ गर्ने।
गर्दैन, सिर्फ हिल्दै बस्छ।
यो बज्यो भने त जज पो आउँछ त।
त्यो उयो मुढा त, मुढा त्यो घोडा त यहीँ रहेछ भित्र।
त्यो अहिले उयो लाइटको काम गर्छ होला नि त।
यो मेन
हँ?
दारी जुङ्गा यहाँ छ।
यहाँ कहाँ दारी जुङ्गा खोर्सिन्छ?
मेरो कपाल फुलेछ हौ। यहाँ पो देखेँ म त, ऐना नभएर होला मेरो भने। हाम्रोमा ऐना छैन।
यो पनि लगाउनु पर्ने छ।
5 रुपियाँ झरेछ कसको?
5 रुपियाँ अरे।
चेप्टा बनाएर लगाएछ। लग्यो।
एक क्लिन अप भयो।
नाचेर देखाउनु।
अब हामीहरू घरबाट निस्केको। अब हामीहरू घरबाट निस्केको। यस्तो सब्जी आएको रहेछ यहाँ, सब्जी।
उयो मुला बिचारो मलाई नाच्यो।
आमामामामामा।
ज्यादा, ज्यादा, ज्यादा बोलेगा त इससे हम
टुट्छ अहिले।
अहिले टुट्छ।
टुट्यो भने के हुन्छ थाहा छ? 10 रुपियाँ दिँदा हुन्छ होइन?
के के रहेछ?
सब्जी रहेछ त। त छ स्क्वास छ।
इस्कुस त के हो यस्तो? कहिलेको इस्कुस हो यो?
अब कहिलेको अब उनीहरूलाई पनि थाहा छैन होला।
हामी आज लिएको, अब उनीहरू कहिले टिपेको थाहा छैन।
आज लिएको हो? अलि मिठो मिठो पारिदिनु नि आमालाई।
अब आयो घरमा, लन्च बनाउनु छ आमाले। नास्ता भयो, अब के बनाउने आमा?
अब के बनाउनु? करेला छ भने किन?
करेला अनि भिन्डी छ भने त्यही बनाउनु। फ्रिज भी अम्बो, यो साग कहिलेको हो?
त्यो त साग ल्याएको रहेछ?
अँ। होइन, दाल आमा त्यो बेसिनको भित्र हालिदिनु हो, अनि त्यो पानी खोलेर राखिदिनु, त्यो यसै गइहाल्छ। के भन्दाखेरि आजको यो भ्लग चाहिँ 24 आवर्स भ्लग हो। त म हजुरहरूलाई मेरो 24 आवर्स दिनेछु आजको भ्लगमा, जस्तो कि ब्रेकफास्ट भयो, अब लन्च, अनि घरको सानो म्यानो काम होइन, योलाई चाहिँ 24 आवर्स भ्लग भन्छ। अनि हेरौँ अब यसमा कस्तो रेस्पोन्स आउँदो रहेछ होइन। अब घरको सपिङ वपिङको काम त टोटली कम्प्लिट भइसक्यो। आफ्टर that अब पूजाको बादै थाहा पाउँछ कि हामीलाई के के सामान चाहियो भनेर। अनि एउटा इम्पोर्टेन्ट नोट चाहिँ के हो भन्दाखेरि हजुरहरू यस्तो स्क्याम बहुत हुँदैछ, लाइक सिलगढीमा धेरै हुँदैछ। अनि हाम्रो यहाँको एउटा आन्टीसँग पनि यस्तो भएको छ अरे, उनीहरूको लगभग 3 or 4 ल्याक्सको गोल्डहरू चाहिँ सबै लगेछ मान्छेहरूले। त्यो चोरी होइन, त्यो चाहिँ उनीहरू घरमा के भनेर आउँछ भन्दाखेरि सोनाहरू साफ गरिदिन्छु भनेर आउँछ होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरू के गर्नुपर्छ भन्दाखेरि भित्र जानु होइन, अनि भित्र गएर रुक्नु ल भाइ, बाहिर बस्दै गर्नु, म सुना लिएर आउँछु भनेर भित्र जानु। अनि हातमा चाहिँ पाउडर धुलो खोर्सानी लिएर आएर चाहिँ उनीहरूको सकलमा फेकेर चाहिँ उनीहरूलाई पुलिसलाई बोलाइदिनु। किनकि यो स्क्याम यति धेरै हुँदैछ अनि यति धेरैजनाको घर लुटिसकेको छ नि। Be careful guys. कोही पनि सुना सफा गर्ने आउने मान्छे आउँछ, कोही पनि केही घरमा आउँछ होइन, उनीहरूलाई भरोसा गर्ने होइन। किनकि सुना त हजुर दोकानमा गएर सफा गर्नु न, त्यो घरमा सफा गरेर के गर्ने? त्यही भएर कसैलाई विश्वास नगर्नु, यो गोल्डको चिजमा, पैसाको चिजमा चाहिँ कसैलाई विश्वास नगर्नु। अनि अझै एउटा कुरा के थियो, अन्वेषाको कुरा हुँदैछ होइन। अन्वेषाको कुरा चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ आइसियुमा छ, अनि उसको अहिले अलिअलि हेल्थ ठिक हुँदैछ। उसको डाइरेक्ट अपरेसन चाहिँ हुनु सकेन अरे, हार्ट ट्रान्सप्लान्ट वा 1 इयर जस्तो लाग्छ उसको हार्ट ट्रान्सप्लान्टको लागि। तर उसलाई मेडिकलको आइसियुमा हालेको छ, जस्तो उसको भुँडीहरू फुलेको छैन, उसलाई कम गर्नुको लागि। त्यही थियो अपडेट। अब हामीहरू लन्च गर्नेछ अनि आमाले लन्च पकाउँदैछ। अनि आमाले चाहिँ लन्च प्रिपेयर गर्दैछ, अनि मणि दिदीले चाहिँ भात दाल। के तपाईँ बिना टाइममा चाय खाने फेरि?
दुईजना।
दुध थियो।
आमा र म।
चाय पार्टनर।
अब सपिङ गर्नु जानुपर्छ। अब मलाई दसैँमा के किनिदिने?
मलाई?
दसैँमा अब के दिनु?
मलाई?
मलाई उयो किनिदिनु ल, नाइकीको एउटा जुत्ता, 7.5
कति जुत्ता किन्छस् यार? आमा।
त्यो जुत्ताको थाक छ।
7,500को हेरिरहेको छ एउटा। मजा गरेको आमा मलाई एउटा। बस। होइन, मलाई एउटा नि 3000को चप्पल किनिदिनु। क्रक्स।
3000को क्रक्स।
क्रक्स
त्यो चाहिँ न जुत्ता जस्तो देख्छ, न चप्पल जस्तो देख्छ, त्यस्तो त्यो लगाउँछ।
Yes, that is my fab one.
कस्तो एउटा लाग्छ मलाई क्रक्स।
त्यो बनाऊ भन्टा भन्टी ल, भोक लाग्यो हमको।
भाँडा मोल त।
मेरो त साँच्चै भाँडा मोल्ने ड्युटी हो इधर। यो भन्टा भन्टीको जुठो धुलाउने काम मेरो।
यो काट्न प्याज।
आमा, यो चिकनको चटनी टाइपको बनाउनु न निकालेर।
मनी खान्छ, मनी।
मनी खान्छ। मनी खान्छ? किन आज त भेज बनाउने होइन आमा? घरको चाहिँ उल्टा मान्छेहरू जब लन्च खाने टाइममा चाहिँ चाय खाँदो रहेछ। मलाई भोक लागिसक्यो क्या आमा। सच्ची। नहीं खाते हम बिस्किट, चाय बिस्किट मुझे पसंद नहीं है। वो दाल का।
त्यही त, अहिले भर्खर बसालेको, कसरी सिटी मार्यो?
यो आमा छोरा उल्टा मान्छे हो।
भेन्डी चाहिँ भोलि नास्तामा खानुपर्छ।
भेन्डी होइन हौ, भिन्डी भन न। भेन्डी।
भिन्डी।
भिन्डी।
अब तपाईँ दुईजना त चाय बिस्किट खायो अनि म चाहिँ भोक लाग्यो भने।
त हेर्दै बस। के गर्छस्?
ओ, यो खुल्ला पैसा कति भएछ गिनौँ न।
मेरो मेहनत छ त्यसमा।
ओ my God, मेरो मेहनत अरे, यो सब मैले जम्मा गरेको हो।
इतना था, तुम लेने टाइम में इतना था।
हटो।
मैले सिलगढी जाँदा, कहाँ जाँदा सब जम्मा गरेको।
चल, गिन त मनी भैया।
ठिक छ।
10।
पहले अलग अलग करो ना, 10, 5 ऐसा अलग।
यो चल्छ यहाँ?
चल्छ।
यहाँ त।
त्यो त चल्दैन त।
यहाँ त 8 आना भी चल्छ। सिलगढी है भाइ, सिलगढी में पैसा के लिए मर्डर हो जाएगा। यहाँ में बाप बड़ा ना भैया, सबसे बड़ा रुपैया। ये सिलगढी है मेरी जान। 1-1 रुपया अलग करो।
इधर इधर फेंको, वन वन।
पर ज़्यादा 1 रुपी तो नहीं होगा, 5, 10 ऐसे होगा।
10 रुपये तो थोड़ा कम ही होगा, 5 जो ज़्यादा होना चाहिए।
5 ज़्यादा होते हो, क्योंकि हम लोग ने 5 ही बेसी डाला है।
5 ही डाला हमने तो। ये फॉरेन का माल लोग उधर।
10 रुपियाँ, मैले त्यही हाल्दै।
यो बहरीन, यो दुबई, कहाँ फोकस ही नहीं हो रही है कैमरा।
दिरम है क्या?
ये सिंगापुर का वो है, सिंगापुर। सिंगापुरको त यो सिंगापुरको यो उयो नै रहेछ, यो पानीको उयो होला। सिंगापुर का 1 रुपीस 2013 में बना हुआ है ये।
सनी दाजु थियो होला।
हाँ। त्यहाँ 300, यहाँ 400, 500 रुपियाँ जम्मा भएछ।
हाम्रो पुँजी त काटिसक्यो।
कन्तर भी हालिदिएँ मैले त हिजो रिस उठेर।
हामीले अब 500 रुपियाँ जम्मा गर्यो।
निकालेर निकालेर खाएर शेष पारेछ।
के?
कसरी? खुन्चीले।
ओ, त्यही होला, कन्तर।
चोरेर खत्तम।
भयो, यसमा हामीले 500 रुपियाँ जम्मा गरेको छ कोको कोलाकोमा।
लक्षणको रहेछ कोको कोलाको उयो।
गाना गा दो ना मनी भैया।
तू जो दरिया में उतरे, सारा पानी गुलाबी।
अच्छा से एक ठो गाना गा दो ना।
खोर्सानी निकालेर धुला भनेको। काट्नु।
गाना। और सुन ले गाना।
जल्दी गाओ ना एक ठो गाना।
ना, खोर्सानी पुरा सुकेछ।
ऊ त्यो, तल, ऊ त्यो।
त्यही त, यो
प्लास्टिकभित्र।
खोर्सानी पुरा सुकेछ। वो भिन्डी है, कहाँ से मिर्च?
नहीं, नहीं, ये देख ना।
ए, वो पुराना, वो भी तो ऐड कर सकते हैं।
सुकेको त टेस्ट हुँदैन।
आमामामा, फ्रिज जो अच्छा से बंद करना। ल, अब मनीले गाना गान्छ एउटा। के भनेको? हाँ?
यो काट भनेको थियो, सब्जी सानो सानो पिस गर्छ।
किचन।
सब्जी।
ए, मलाई अल्छी लाग्दैछ हौ आज।
भयो, तपाईँले त्यति हालेको?
I'm not doing anything, okay? हाँ? ए, my beautiful mom. आमा, तपाईँलाई दसैँको के गिफ्ट चाहियो भन्नु? मेरो पापाको दसैँमा के गिफ्ट चाहियो अरे उसलाई? एउटा new cell phone and sunglasses जो राम्रो ब्रान्डको, अनि एउटा यहाँमा साइड केयरिङ ब्याग चाहियो अरे। दसैँको गिफ्ट सुन्नु न मेरो पापाको डिमान्ड। अनि मेरो आमाको चाहिँ, what you need?
मलाई केही चाहिँदैन।
यो चाहिँ चिकन बनाउँदैछ उसको आफ्नै, बिकज मनीलाई चाहिँ मासु बिना भात पच्दैन अरे क्या, नाटक।
खाने है,
कोमोलिका, कोमोलिका।
खुल के खाओ।
खुल के खाओ अरे। हामी चाहिँ भेज खाँदैछ आज। अनि मनी चाहिँ यो मजा गरेको भेज होइन, हाम्रो पनि उयो छ, हाम्रो बफ छ, सो that's why मनीले बफ खान्न अरे, त्यही भएर।
के भयो भाइ?
के के भयो? चाय खाऊ, भाँडा धुला पनि ड्युटी नै राख्दैछ। सोचा था मालक आएगा तो काम नहीं करना पड़ेगा, बट ये जो देश है मेरा, स्वदेश है मेरा। खलक खुलुक गरेर धुला।
My chicken is about to done.
जी, अब आप लोग खाना वाना बनाना। मनी का पक गया सब्जी, मैं नहाना चलता हूँ। अब मैं नहाना चलता हूँ। म चाहिँ अब नुहाउँछु। नुहाएर आएको भर्खरै, फ्रेस भयो। बिचरा मेरो आमालाई चाहिँ जहिले साइनस, कहिले छोडेन तपाईँको जीवन साथीले। अब के भन्दाखेरि, अब सानोमा बचपनमा हाम्रो आमाले हाम्रो जति पनि ख्वाइस पुरा गर्यो होइन, अब आमाको ड्रिम पुरा गर्नु चाहिँ अब हाम्रो काम हो। सो अब सानो स्टेप बाई स्टेप चलिरहेको छ। अब आमा, तपाईँ केएफसी खाएको छ कहिले? हाँ? She is so innocent क्या। कहिले मेरो आमाले केएफसीहरू पनि अब खाएको छैन। अब त्यहाँ पनि म लैजान्छु केएफसी। लुगा त मेरो आमाले राम्रै लाउँछ। अब डोमिनोजहरू खिलाउनु लैजान्छु, त्यो भ्लग पनि आउँछ। तर अहिले अलिकति हामीहरू क्वालिटी टाइम्स बिताइरहेको छ, आफ्टर 1 इयर हामीहरू भेटिरहेको छ होइन। सो त्यही भएर उसले चाहिँ तर बहुत टेस्टी बनाउँछ है सब्जीहरू नि चौड्यामा। खै मनी भाइ, आपको गाना गाओ बोला तो क्यों नहीं गा रहे?
अभी तो फ्री हुआ।
देखेर तिमीलाई बोल के गाओ त।
देखेर तिमीलाई।
गाओ ना।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 देखेर तिमीलाई, हेरेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। हो, मनै मनमा माया तिन पाते भइदियो।
ओके, ओके भाइ, आप मुंबई आ रहे हो, मुंबई आ रहे हो।
Thank you, thank you.
मनीको गाना पनि सुन्यो होला हजुरहरूले, तर ओ मनी जाऊ न, ठुस ठुस गनाएर हिँडिरहेको छ। त्यो गरममा पनि नुहाउँदैन है यो।
एक जगह ना, डेली नहाते हैं।
और उसके बाद देखो तो आज कितना डिग्री सेल्सियस, बहुत गरम छ रे आज त कसम।
दारीहरू पनि खुर्केको छैन म त। होस्, अब एकछिन पाल्छु अलिक दिन।
खोइ, डाइरेक्ट देखा त कहाँ चला गया?
ए, तर फोन फ्याँक्नु टाइम भयो। 31 डिग्री सेल्सियस छ आज, 31, एकदम गरम। भोक लाग्यो। अब हामीहरू भात खाने। अभी लंच खा के मिलते हैं। क्या भिडियो? काम, खाना खाने के बाद बर्तन वाश। अरे भाई, आप झाड़ू मार लिया?
मार दिया।
त्यस्तो गर्दा त्यो त्यहाँ चिप टाँसिन्छ।
त्यसले सर्टकट काम गर्दै।
लो, यसमा भी गरम पानी।
ए, के गरम पानी यसमा चाहिँ अब झन् मैले पानी फ्याँक्नु यो मोल्ने भनेर। फ्याँक ल।
इतना गुस्सा करता नहीं हो। अब हाम्रो लन्च भइसक्यो एन्ड साफ सफाई।
ओ, आस्ते।
चाहिँ क्या काम है? टेबल साफ करना?
टेबल साफ करना है।
आमा चाहिँ कुकर मोल्दैछ खाना। अब चाहिँ हाम्रो भाँडासाँडा धुलाएर पनि भयो। अब आफ्टर that अलिक देरको बाद जाबडा जाने हौसी खेल्नुको लागि। आज हौसी छ अरे त। अब डाइरेक्ट जाबडामा भेटौँ, म अलिक रेस्ट गर्छु। अब कस्तो लामो सुतेछु यार म त, भर्खर उठेर चाहिँ भर्खर वाकदेखि आएको, इभिनिङ वाक। आमाहरू डिनर बनाउँदैछ, दार्जिलिङको मुन्टा। हाम्रो डिनर हुँदैछ, यो आलु फ्राई, यहाँ मासु बोइल। अब डिनर खानुपर्छ। Dinner time. मनीको चाहिँ फ्राई, हाम्रो चाहिँ boil. Hello guys, I'm really sorry. घरमा चाहिँ अचानक हाम्रो एकदम सामानहरू आएको थियो कि, इन्भर्टरहरू मगाएको थियो, त्यो भएर म त्यहाँ जानु पर्यो अनि एकदमै ढिलो भयो। अनि म भर्खर आउँदैछु, रातिको 11 बजिसक्यो। सो अगर हजुरहरूलाई मेरो 24 आवर्सको भ्लग राम्रो लागेछ भने like, comment, share and subscribe गरिदिनु होला। And thank you so much guys for watching. And sorry guys, त्यो इन्भर्टर आएको चाहिँ म भ्लग गर्छु सोचेको थिएँ, तर एकदमै छिटो छिटो भयो त्यो काम, मतलब काम अब सामान धेरै आएको थियो, उठाउनु पर्यो, त्यही भएर त्यो भ्लग गर्नु पाइनँ। I'm really sorry. So guys, till then watch my another video. Don't forget to subscribe my YouTube channel. Bye bye.